हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो दाई सम्पर्कविहीन भएको घटना लेखेर दाई खोज्न आउनु भएको छ। मैले उहाँको दाईको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसरी कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम म लिन्छु।
मेरो नाम प्रकाश विक सर।
प्रकाश विक, घर कहाँ हो?
मेरो कोशी प्रदेश उदयपुर जिल्ला ताप्ले गाउँपालिका वडा नम्बर 1 सर।
हजुरको दाईको नाम?
पिपल भन्ज्याङ। दाईको नाम प्रदीप विक सर।
कसरी सम्पर्कविहीन हुनुभयो, कहिलेबाट?
लगभग आजभन्दा 2065 साल असारतिर सर, काठमाडौँमा ज्वाला मजदुरी काम गर्न जानुभएको थियो। काम गर्ने सिलसिलामा काम गर्दा गर्दै उहाँलाई के भयो, अब कसो भयो, काम गर्न मन लागेन कि न के भएर त्यहाँबाट काम छोडेर हिँड्नुभएको। कहाँ जानुभयो, अहिलेसम्म कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुनै अत्तो पत्तो सम्पर्कमा, घरको सम्पर्कमा हुनुहुन्न, कसैले भेटेको पनि छैन र मरेको भन्ने पनि त्यस्तो प्रमाण हुन आएको छैन र हराएकै इन्डियातिर गयो भन्ने चाहिँ त्यतिखेर सुनेको। अहिलेसम्म केही छैन।
के नाम उहाँको?
प्रदीप विक सर।
प्रदीप विक। उमेरले 37 वर्षको हुनुभयो अहिले।
उमेर अहिले हराएको 2065 सालमा, 17 वर्ष।
हरायो कति वर्ष रे? 65 सालदेखि 17 वर्ष भयो। हजुरको बुवाको नाम?
बुवाको नाम ज्ञानबहादुर विश्वकर्मा, मनमाया विश्वकर्मा।
आमाको नाम? के भन्न चाहनुहुन्छ दाईलाई, हजुरको दाईलाई?
कसैले देख्नुभयो, कसैले चाहिँ उहाँ कसैको सम्पर्कमा हुनुहुन्छ अथवा कसैले भेट्नु भएको छ भनेदेखि हाम्रो नजिकको प्रहरी कार्यालयमा अथवा यहाँ अर्जुन भुसाल सरको अफिसमा उहाँको सम्पर्कमा अथवा घरको सम्पर्कमा गराइदिन हुन विनम्र अनुरोध गर्दछु सर।
प्रदीप विक होइन?
हजुर सर।
प्रदीप विक सम्पर्कविहीन भएको आज यतिका समय भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट उहाँको अत्तोपत्तो हुन सकेन। यदि कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, घरजम गरेर अथवा केही गरेर बस्नु भएको छ, कतै दुखै पाएर बस्नु भएको छ, जे होस् परिवारले खोजिरहेको छ, परिवारले उहाँलाई भेट्न चाहन्छ, आफ्नो घर ल्याउन चाहन्छ। जहाँ हुनुहुन्छ तपाईँ सम्पर्कमा आइदिनुहोस्, उहाँलाई देख्नुहुनेले सम्पर्क गरिदिनुहोस्। हाम्रो नम्बर 98514941 9855051341मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।